फोन त राख्नुभयो।
अँ, राखेको चाहिँ भनेको काम गर्दैन, आफू खुसी हुन्छ।
So hey guys, good morning, welcome back to my new vlog. हजुरहरू सबजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला गाइस। म पनि एकदमै ठिक छु। अहिले चाहिँ बिहानको 8:30 बज्यो र म चाहिँ अहिले प्र्याक्टिकल इक्जाम दिन जानको लागि रेडी भइसकेँ। अल्बर्ट यता छ, घाम तापेर बसेको अल्बर्टले। अल्बर्टले भनेको मसँग जान्छ अरे अल्बर्ट पनि। अल्बर्टले पहिला स्कुल छोड्न पऱ्यो अल्बर्टको स्कुलमा, अनि त्यहाँबाट म जानु पऱ्यो प्र्याक्टिकल दिन। आज एउटा मात्रै हो, अनि भोलि एउटा, अनि भ्याइयो।
भैया, अनि सोमबारबाट फाइनल इक्जाम।
ए अनि सोमबारबाट फाइनल इक्जाम गाइज। कति दिन छ गन त अब?
3 दिन। 3 दिन नै छैन।
4 दिनपछि फाइनल इक्जाम मेरो।
3 दिन।
4 हो।
शुक्रबार, शनिबार, आइतबार, 3 दिन त हो। सोमबार किन गर्ने र? आज किन आज?
ए अँ है, आजको दिन त गइहाल्छ। अब 3 दिन मात्रै हो गाइस फाइनल इक्जाम आउन, 3 दिन मात्रै।
3 दिनपछि जाँच भनेपछि सोमबार पर्यो।
फाइनल जाँच। अँ, सोमबार।
सोमबार पर्यो। रेगुलर छ कि ग्याप छ?
ग्याप छ बिच बिचमा एक दिनको।
ए, भयो भयो, राम्रोसँग जाँच देऊ। 11 राम्रोसँग क्लियर गर, ए प्लस ल्याउन पर्छ।
अल्बर्ट कति आउँछ होला मेरो?
C plus, D plus.
हो।
आफ्नो सेक्सन डी होइन, ई ई हो।
ई।
ई प्लस आउँछ।
बुवा चाहिँ तल बारीमा हुनुहुन्छ। किन जानुभएको बुवा बारीमा?
बाबु खा।
बुवा सफा गर्न।
त्यो गाईले खान्छ बुवा, त्यहाँ मजाले।
आजको प्र्याक्टिकल इक्जाम 9 बजेबाट 11 बजीसम्म हो, 2 घन्टाको। अनि भात चाहिँ अहिले के खाने भनेर चाहिँ आमाले जुस बनाइदिनु भयो अहिले, स्याउको जुस। अब यो खाएर जान्छु अनि आएर भात खानु पऱ्यो। मिठो छ गाइस। सुन्तला पनि रहेछ। सुन्तला हो कि के अरे? मौसम होइन, मौसम।
होइन, मौसम।
सुन्तलाको सिजन गइसक्यो।
स्याउ, केरा अनि मह हालेको।
ए अँ, केरा पनि छ अनि मह रहेछ। अनि गाइज अहिले चाहिँ 9:30 बज्यो, भ्याइसक्यो मेरो प्र्याक्टिकल। कति छिटो आजको प्र्याक्टिकल एकदम छिटो भ्याइयो, 5 मिनट पनि लागेन मलाई त।
छिटो त नि।
भ्याइयो छिटो आज।
सोध्छन् मात्रै होइन र?
अँ, सोध्ने मात्रै।
मात्रै हो।
भ्याइयो।
को छिटो?
सोध्ने अनि भन्ने त्यो 5 मिनट पनि लाग्दैन।
5 मिनट पनि लागेन भयो।
हो अनि फेरि।
आ भएन।
भयो, 5 मिनटमा भ्याइयो। ल अब चाहिँ म लुगा फेरिहाल्छु। गाइज आज घरमा सफा गर्ने कार्यक्रम चलिरहेको छ। आमाले यहाँको सामान पनि सबै ल्याउनु भयो, त्यहाँको पनि हेर्दै आँगनभरि अब सबै सफा गरेर भित्र लाने पालै पालो। अब चाहिँ हामी कहाँ जाने हो बुवा?
अब बजारतिर जानुपर्ने काम छ सानो।
हजुर।
अनि जाँदा जाँदै पहिला सुरु यो मौरीको चाहिँ बक्स चाहिँ एउटा छिमेकीको घरमा छोडिदिनु छ एक हप्ताको लागि।
हजुर।
त्यसपछि बल्ल फिर्ता लिएर आउने हो। अरू त अब के भन्ने छ, बजारमा त्यो मोबाइलहरू देखाउनु पर्ने काम छ नि। मोबाइल मेरो अलिकति अप्ठ्यारोमा परिरहेको छ।
मोबाइल त राख्नु, फोन त राख्नुभयो।
अँ, राखेको चाहिँ भनेको काम गर्दैन, आफू खुसी हुन्छ।
ए हेर्नु त गाइज अहिले 3टा आइसक्यो। हिजोसम्म 2टा आएको थियो, अहिले 3टा आइसक्यो।
अँ, यो धर्का आएछ, बडा बुट्टा भरिरहेको छ यहाँ।
अब बुट्टा भर्छ पुरै भयो स्क्रिनमा। अहिले चाहिँ ठ्याक्क 4 बज्यो, बुवा र म जान्छौँ, फोन देखाउँछौँ के भएर छ। डिस्प्ले फेर्न पर्छ होला बुवा।
अँ, भन्छ होला, हेरौँ के हुन्छ।
पहिला यो मौरी राख्न छ है।
बेर भयो, बेर भइसक्यो कि?
बेर भइसक्यो है।
फेरि
अल्बर्ट आएर त्यहाँ आउने बेला पनि भइसक्यो। मौरी त निस्क्यो त भयो सबै।
निक्लिरहेको रहेछ कि यहाँ त, ए त्यही भएर पो त।
मौरी निस्क्यो सबै।
अँ अँ ल।
के अरे केही हुन्न, टोक्दैन है।
हुन्न,
ल हामी फटाफट जान्छौँ है गाइस।
हिँड्न फेरि।
ल ल जाऊँ, बुवा रिसाउनु भयो, ल जाऊँ। गाइस हामी चाहिँ घर आइपुग्यौँ, बुवाको फोन दियौँ। बुवाको फोन अब 2 घन्टामा बन्छ अरे।
छि, यस्तो कभर हाल्छ छि।
मैले मेरो फोनमा कभर हालेको, अल्बर्टलाई मन परेन, मन परेन। आमाले चाहिँ तातो तातो पकौडा बनाउनु भयो आजको खाजा। कस्तो भयो बुवा? मिठो भयो? अल्बर्ट के लाको?
के हो? पानी नखाने।
गाईले पानी खाएन। ल गोठमा आगो बलेर चाहिँ म आगो ताप्छु एकछिन आनन्दले। गाइज अहिले चाहिँ रातिको 8 बज्यो। म चाहिँ बजारबाट आएर प्र्याक्टिकलको पढेर बसेको। भोलि हल्का गाह्रो छ प्र्याक्टिकल फिजिक्सको हो। सो त्यही भएर चाहिँ हेर्दै यत्रो यो फाइल छ नि सबै जान्नुपर्छ। यो फाइलमा कतिवटा छ? 12वटा प्र्याक्टिकल छ। 12वटामा आउने भनेको जम्मा एउटा, आफूले गर्ने एउटा मात्रै हो। अब जुन पढ्न पनि सक्छ गाइस, सबै गाह्रो छ। मैले धेरै जसो भ्याएकै छैन गाइस, अब बल्ल पढ्ने हो, टाइम लाग्छ एकदम अझै। अब भात खान जानु पर्यो। ए भात होइन आज, आज चाउचाउ हो गाइस, चाउचाउ। आज चाहिँ सधैँ भात किन खाने होइन, झ्याउ हुन्छ नि भात, झ्याउ भन्नाले सधैँ एउटै भात किन खाने, मैले के भनेको गाइस, सधैँ भात खान्छौँ नि हामीले। आज के भयो आज रिटेक, सधैँ भात खान्छ, सधैँ भात खान्छौँ नि हामीले।
अनि त्यही भएर चाहिँ आज छुट्टै खानेकुरा खाने भनेर अल्बर्टले भन्यो। त्यही भएर चाहिँ बुवाले चाउचाउ ल्याउनु भयो। अनि अब चाहिँ अल्बर्टले पकाइसक्यो होला। आज के भयो गाइस बोल्न? के भयो गाइस बोल्न? Lights off. ल जाऊँ। पाकिसकेको छ चाउचाउ।
आफै जाने किन क्यामेरामा?
हजुर।
आलु खुर्सानी खान नि।
अह, खान्न। होइन त, अल्बर्टले चाउचाउ बनाएको आज। एउटा, दुईवटा, तिनवटा, अनि आराध्य एउटा टिभी हेर्दै खानलाई चाहिँ। आमाले चाहिँ खानुहुन्न है बुवा चाउचाउ? आमाले चाउचाउ कहिले खानुहुन्न गाइस, पहिला खानुहुन्थ्यो, अहिले खानुहुन्न। आमाले चाहिँ के खानुभयो? ओट्स। ओट्स कि यो खानुभयो? यो हो नि यो। यसको नाम के अरे भयो? यसको नाम के हो भयो?
मखाना।
मखाना। आमाले चाहिँ यो खानुभयो। कस्तो भयो अल्बर्ट? मिठो भयो आफूले बनाएको? कस्तो भयो अब?
मिठो।
आराध्यालाई पनि सोधौँ है। ए आराध्या यता, आमा सुत्नु भयो टिभी हेर्दै। ए आराध्या, कस्तो भयो? त्यो फोन they, phone हेर्ने। फोन they यता। के नै दे यता। के नै दे यता छिटो।
नै भन्छु।
के नै भनेर हुन्छ? नै भनेर हुन्छ? जति हेऱ्यो नि फोन हेर्ने, टिभी हेर्ने।
टिभी के लगाऊ त्यस्तो खाएको।
कस्तो भयो चाउचाउ?
त्यति मिठो पनि छैन, त्यति नमिठो पनि छैन, ठिकै छ।
ए अहिले चाहिँ पोखरा यस्तो देखियो गाइस यहाँबाट। ल म पनि खाइहाल्छु अब। मिठै बनाएर छ। झोल बनाएको होइन?
बनाएको कहाँ सुक्यो सुक्यो।
धेरै तताएपछि सुकिहाल्छ नि झोल त। यो अल्बर्टले आज पनि त्यही रातो टी सर्ट लगायो। 5 दिन भइसक्यो मैले गनेर बसेको। 5 दिन भइसक्यो गाइस, 5 दिन।
अब आइतबारबाट लाउने हो क्या नयाँ नयाँ।
5 दिनसम्म यही एउटै लाएर बस्यो। के गरेर खाएको? आज अल्बर्टले भाँडा माझ्छ अरे, मैले यहाँ पुस्छु आज। आज इन्टरचेन्ज भयो गाइस, ठ्याक्कै उल्टो।
गिलास छैन यसमा।
गाइस गुड मर्निङ, म चाहिँ अहिले उठिसकेँ। अनि हिजो चाहिँ रातिसम्म 12 बजीसम्म पढेर बसेको प्र्याक्टिकलको। यो अल्बर्टले चिया बना भनेको थियो, अहिले चिया बनाएर ल्यायो। ल अब चाहिँ अल्बर्ट र आदित्यलाई छोडेर आउनु पर्यो। 9 बज्न लाग्यो अहिले, अनि 11 बजेबाट मेरो प्र्याक्टिकल सुरु हुन्छ। ल पहिला चिया खान्छु, लुगा लाउँछु अनि जाने।
लुगा लाएर गयो हुन्छ।
लुगा लाउने होइन, अर्को लाउने हो। मलाई रुगा लाएर कस्तो भयो गाइस, अब चाहिँ चेन्ज भयो। गाइस म चाहिँ अहिले प्र्याक्टिकल दिएर आइसकेँ, राम्रो भयो आजको। अनि अहिले चाहिँ च्यवनप्रास खाँदै अब एडिट गर्न सुरु गर्छु। रुगा लाउन अलिक कम हुन्छ कि खायो भने। हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। So bye guys, see you in next vlog, till then take care. Okay guys, bye bye, bye guys.